ब्ल्याकमेलिङ, ठगी, आपराधिक विश्वासघात र विद्युतीय अपराध सम्बन्धीका पनि यहाँहरूलाई जानकारी गराउँछौँ भने र अर्को चाहिँ अहिले असाध्यै धेरै चाहिँ आइरहेको जतासुकै विभिन्न ठाउँमा देखिराख्ने एउटा अनलाइन ठगी, यो तिनवटा टपिक्समा रहेर यहाँहरूलाई हामी जानकारी गराउन गइरहेका छौँ। यो ब्राउन सुगर यहाँहरूले देख्न सक्नुहुन्छ, 50 ग्राम ब्राउन सुगर सहित यो जिल्ला सिराहा कल्याणपुर नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 20 को कृष्ण ठाकुरलाई नेपाल भारतको सीमाबाट चाहिँ लागु औषध खैरो हिरण जस्तो देखिने पदार्थसहित हामीले नियन्त्रणमा लिएका छौँ र उहाँलाई चाहिँ लागु औषधमा मुद्दा दर्ता गरेर अनुसन्धान चलिरहेको छ। एउटा यही सन्दर्भमा यहाँहरूलाई हामीले गरिएको अभियान अन्तर्गत यो 1.5 महिनाको अवधिमा लागु औषधमा संलग्न 10 जनालाई विभिन्न 6वटा मुद्दामा कतिपय गाँजा, चरेस, ब्राउन सुगर अनि प्रतिबन्धित ट्याब्लेटहरू, नाइट्रोबेट, विभिन्न प्रकृतिका औषधिजन्य पदार्थहरू नियन्त्रणमा लिएर 6वटा लागु औषध सम्बन्धी मुद्दा चलाइएको छ। र मैले यो दोस्रो शीर्षक यहाँहरूलाई भनिहालेँ, अहिलेको सबैभन्दा धेरै ठुलो समस्या र यसको कारण, यसको रिजन, यसको इम्प्याक्ट चाहिँ अत्यन्त दर्दनाक छ। एउटा चाहिँ ठगी, आपराधिक विश्वासघात, आर्थिक लाभ र विद्युतीय अपराधमा संलग्न व्यक्तिलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। जिल्ला धनुषा औरई गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 36 को हनिस नदाफ निजले एक महिलालाई सामाजिक सञ्जालमा चिन्जान भई फोटो आदान प्रदान गरेर महिलाको फोटोलाई एब्युज गरेर पटक पटक एक्सटोर्सन गरेर 5 लाख पीडितबाट आर्थिक लाभ लिएको छ। र हामीले पीडितलाई उद्धार गर्दाखेरि उहाँको अत्यन्त दर्दनाक अवस्थामा उद्धार गरियो र उहाँबाट जाहेरी लिएर अहिले हामीले मुद्दाको प्रक्रियामा लगेका छौँ र पीडितलाई चाहिँ काउन्सिलिङ गरेर घर परिवारको जिम्मा लगाइएको छ। यसको इम्प्याक्ट के गर्छ त भन्दा यस्ता किसिमका अपराधबाट हतासिएर, आत्तिएर समाजमा चाहिँ मेरो इज्जत कहाँ जाला भन्ने हिसाबले चाहिँ एउटा अनायासै निर्णय लिएर कतिपय मानिसले चाहिँ ज्यानै गुमाएको, आत्महत्या गरेको घटनाहरू पनि छ। त्यो किसिममा संलग्न अपराधीलाई हामीले कानुनी दायरामा ल्याएका छौँ।